पार्टीका नेता एवं पूर्व प्रधानमन्त्री श्री लोकेन्द्र बहादुर चन्दज्यू, पूर्व प्रधान श्रद्धेय अध्यक्ष श्री कमल थापाज्यू, श्रद्धेय अध्यक्षज्यूहरू, महाधिवेशन प्रतिनिधि साथीहरू, पत्रकार मित्रदेखि महाकालीका 77 जिल्लाबाट उपस्थित प्रतिनिधिहरूलाई नेपालको भूराजनैतिक अनुकूल नभएको प्रमाणित भइसकेको छ। जब
पार्टी यही ढङ्गले यही कार्यशैलीबाट अगाडि बढ्ने भन्छ अनि अध्यक्ष हुन खोज्छ भनेर भन्नेहरू पनि छन्। म समाप्त हुन्छ त भन् देशलाई नसक्ने पार्टी बन्यो। आग्रह गर्न चाहन्छु, यो भ्रष्टाचार मुक्त वातावरण सिर्जना गर्ने, देशमा सुशासन कायम गर्ने कि म संस्कारको राजनीतिलाई भुलौँ, मैले माइक्रोफोन पाएँ।
बाजागाजाका साथ साथीहरू आउनुभएको छ, उहाँहरूलाई म हार्दिक। अब पार्टी गीतको लागि
नेपाली नेपाली सबल समुन्नत बनाऊ वीरभूमि, राष्ट्रियता प्रजातन्त्र उदारवाद।
Television, Kasthamandap television, naan news agency लगायत दर्जनौं टेलिभिजनहरूले प्रत्यक्ष प्रसारण गरिराखेको बेहोरा पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। सम्मान्य धन्यवाद। सम्मान्य पूर्व प्रधानमन्त्री पार्टीका वरिष्ठ नेता लोकेन्द्र बहादुर चन्दज्यू।
हाम्रा तिनैजना अध्यक्षज्यूले चाहिँ कहिले पनि हामीले पार्टी फुट्ने दिँदैनौँ भने पछि पनि कायम रहोस् भन्ने चाहिँ मैले हार्दिक अनुरोध गर्न चाहन्छु। भने जस्तो शरीरमा चाहिँ एउटा एपेन्डिक्स भन्ने हुन्छ भने हामीहरू बजारमा जाँदाखेरि किनमेल गर्दाखेरि विभिन्न सामान चाहिँ।